सम्पूर्ण क्रिकेट प्रेमी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शकवृन्द, आज हामी विश्व क्रिकेट सम्बन्धी एउटा नयाँ खबर ल्याएर तपाईँहरू समक्ष प्रस्तुत भएका छौँ। कृपया हाम्रो भिडियो अन्त्यसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला। विश्वकप सुरु हुन मात्र 5 दिन रहेको अवस्थामा भारतीय टोलीका अलराउन्डर विजय शङ्कर घाइते भएका छन्। शुक्रबार नेटमा अभ्यास गर्ने क्रममा उनलाई दायाँ हातमा चोट लागेको जानकारी आएको छ। यद्यपि भारतीय क्रिकेट बोर्ड बीसीसीआईले भने यसबारे कुनै आधिकारिक धारणा सार्वजनिक गरेको छैन। अन्तर्राष्ट्रिय मिडियाका अनुसार अभ्यास गर्ने क्रममा खलिल अहमदको बाउन्सर बलले लागेपछि उनी नेट छोडेर बाहिर गएका थिए। भारतले पहिलो वार्मअप खेल आज न्युजिल्यान्डसँग खेल्दैछ, तर शङ्कर चोटका कारण खेल्ने नखेल्ने अनिश्चित भएको छ। भारतीय मिडियाका अनुसार चोट गम्भीर भएको खण्डमा उनको स्थानमा ऋषभ पन्त वा अम्बाती रायडूमध्ये एकले मौका पाउनेछन्। भारतले विश्वकपमा जुन 5मा दक्षिण अफ्रिकासँग पहिलो खेल खेल्दै विश्वकपको यात्रा तय गर्नेछ। विश्व क्रिकेट सम्बन्धी नयाँ नयाँ खबरको लागि हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। धन्यवाद। जय क्रिकेट।